राप्रपाका नेता प्रकाशचन्द्र लोहनीले शीर्षस्थ नेताहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाललाई रित्तो गाग्रोको संज्ञा दिएका छन्। भिजिट भिसा प्रकरणमा बनेको छानबिन समितिको सन्दर्भ जोड्दै लोहनीले यस्तो आरोप लगाएका हुन्। विडम्बना छ, ओलीजी आफूलाई भ्रष्टाचार विरोधी भन्नुहुन्छ, शेरबहादुरजी आफूलाई नैतिकवान नेताको दावी गर्नुहुन्छ, प्रचण्डजी सबैभन्दा बढी क्रान्तिकारी आफूलाई घोषणा गर्नुहुन्छ, तर उहाँहरू गरिब नेपालीको शासन गृह मन्त्रालयबाट हुँदै गरेको तस्करीबारे संसदीय समिति बनाएर यथार्थता जनतामा राख्ने राजनैतिक आँट र हिम्मत नभएको नालायक काँतरको रूपमा देखिनु भएको छ। यस्ता रित्तो गाग्रोहरूबाट देश अगाडि जान्छ भन्नु आकाशको फल आँखा तरी मर भने जस्तै हो। अब जनता जाग्नै पर्छ, उनले भनेका छन्। लोहनीले भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति बनाउन किन डराएको भन्दै प्रश्न समेत गरेका छन्। समिति गठन गर्ने भएपछि किन संसदीय समिति गठन गरेर छानबिन गर्न डराएको, किन संसदलाई विश्वास गर्न नसकेको, अब त झन शङ्कै शङ्का गर्ने अवस्था आयो, उनले भनेका छन्। उक्त प्रकरणमा सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा 7 सदस्यीय समिति बनाएको छ। तर राप्रपा सहित राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समितिको विरोध गरेको छ। उनीहरूले संसदीय समिति नै बनाउन माग गरेका छन्।